A I love you.
Thank you so much, I love you too.
एकदम।
तर छोराछोरी सुतिरहेको हुन्छ, मैले भेट्नै पाउँदिनँ। बिहान म 4:30 बजी उठेर जान्छु, अनि कसरी मैले भेट्ने एलिजालाई, एरिकलाई, होइन भन्नुहुन्छ। यस्तो पनि व्यक्तिहरू आउनुहुन्छ, म उहाँहरूलाई देखेपछि मेरो मन रुन्छ। कहिले आर्थिक रूपमा एकदम विपन्न, परिवारले खेदेको, घरबाट लखटिएको, केही नभएको, तपाईँको एक्लो जीवन बिताइरहेको।
चेयरमा बसेर चिल्लो गाडीमा हिँडेर पुरा साइरन बजाएर एम्बुलेन्स पनि रोकेर बाइक रोकेर पुरा झन्डा फरफराएर मात्रै हुँदैन होइन, के गर्नुपर्छ। भोलि सर जानुभयो भने पनि, राजनीतिमा जानुभयो भने पनि।
र सुनौलो नेपालले जुन किसिमको समाचारहरू दिन्छ र जुन किसिमको बहसहरू गर्छ, वैचारिक बहसमा, पारिवारिक बहसमा, होइन, समाजसेवामा अथवा देश विकासमा अथवा विभिन्न तर तबकाका व्यक्तित्वहरूलाई एकै ठाउँ राखेर जुन किसिमको सुनौलो नेपालले चाहिँ हाम्रो विचारहरू लगायत समाजका हरेक क्षेत्रका मान्छेहरूको विचार प्रस्तुत गर्ने गरेको छ। त्यसैले सुनौलो नेपाललाई
सुनौलो नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक श्रोताबीच म ईशा जोशीबाट नमस्कार। विभिन्न समय सान्दर्भिक विषयहरू लिएर हामी उपस्थित भइ नै रहेका छौँ। त्यही क्रमलाई निरन्तरता दिनको लागि आज हामी फेरि पनि यहाँ आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालकै वरिष्ठ पत्रकार ऋषि धमला, साथै उहाँकी पत्नी छोटो समयमै चर्चा कमाउनु भएकै हाम्री चर्चित नायिका एलिजा गौतम। यहाँहरूलाई स्वागत छ सुनौलो नेपालमा।
thank you so much.
Thank you so much, thank.
आराम हुनुहुन्छ उषाजी, होइन तपाईँ नाम ईशा?
एकदमै आराम ईशा, हजुर एकदमै ठिक सन्चै हुनुहुन्छ।
ईशाजी के छ हालखबर ईशाजी? एकदम ठिक छ ईशाजी।
एलिजाजीबाटै मैले क्वेसन सोधेँ, हजुर पछिल्लो समयमा के गर्दै हुनुहुन्छ? हजुर
पछिल्लो समयमा मैले साँच्चीकै भन्नुपर्दा दुई तिनवटा स्क्रिप्टमा छु, हेर्दैछु अनि आफूलाई मनपर्दो अलिकति मैले चाहिँ ल अब यो स्क्रिप्टमा मैले चाहिँ राम्रो पर्फर्म आफूले दिन सक्छु, अभिनय गरेर देखाउन सक्छु भन्ने लागेपछि म चाहिँ एउटा चुज गर्छु भन्ने क्रममा छु र डान्स अनि एक्टिङ क्लासेसहरू लिइरहेको छु अनि प्लस अब घर व्यवहार, बाबु नानीसँग सबै कुरा यही कुराहरूमा व्यस्त छु। हजुर,
ऋषिजीले पनि आफ्नो पत्रकारितामा निरन्तरता त दिइरहनु भएको छ, अनि परिवारलाई र पत्रकारितालाई कसरी लैरहनु भएको छ, कतिको गाह्रो छ?
अब पारिवारिक सम्बन्ध आफ्नो ठाउँमा छ, पत्रकारको सम्बन्ध अर्को ठाउँमा छ। अब मेरो दोहोरो जिम्मेवारी छ अहिले नेपालको पत्रकारितामा मेरो दायित्व पनि छ, जिम्मेवारी पनि छ, परिवारमा पनि मेरो दायित्व छ। किन भन्दाखेरि अब एलिजाजी जसरी अब क्रियाशील हुनुहुन्छ विभिन्न सामाजिक काममा, होइन, अब उहाँले एउटा चलचित्र अभिनय गरिसकेपछि अर्को चलचित्रमा अभिनय गर्ने तयारी पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि छोराछोरीको हेरचाह गर्ने, उनीहरूलाई समय दिनको लागि प्रयत्न गर्ने, कहिलेकाहीँ फुर्सद भयो भने घुमाउन लिएर जाने छोराछोरीलाई, होइन, त्यो किसिमको वातावरण मैले मिलाउनुपर्छ। र अर्को दायित्व भनेको पत्रकारिताको क्षेत्रमा मैले काम गरिरहँदाखेरि अब धेरै मिडियामा म आबद्धता छु, टेलिभिजन, रेडियो, अनलाइन, होइन, social media, Reporters Club Nepal, print media. त्यसले गर्दाखेरि हरेक ठाउँमा मेरो उपस्थिति अनिवार्य भएको छ। त्यसैले अब समय म्यानेजको कुरा गर्नुहुन्छ भने म बिहान करिब 4:30 बजे उठ्छु, बेलुका 12:30 बजीसम्म म काम गर्छु, भनेपछि 4 घन्टा मात्रै म सुत्छु अहिले।
अहिले होइन जहिले।
त्यसैले मलाई समय व्यवस्थापनमा चुनौती पनि छ, अवसर पनि छ। र पछिल्लो समय मैले जुन प्राप्त गरेको जुन समय छ, यो समय मैले राम्रोसँग देश र जनताको लागि काम गर्ने र नेपालमा पत्रकारिताको क्षेत्रबाट व्यवसायी पत्रकारिताको लागि आफूले प्रयत्न गर्ने, पहल गर्ने, नेपालको पत्रकारितालाई एकदम तपाईँलाई थाहा छ मर्यादित बनाउने, समय सापेक्ष बनाउने, नेपालमा पत्रकारिताको क्षेत्रमा आएको चुनौतीहरूलाई सामना गर्दै जाने र नेपाली पत्रकारितामा जुन किसिमको अहिले बेला बेलामा टिका टिप्पणी पनि आएको छ, अहिले यसपटक पनि आएको छ, होइन, मिडिया काउन्सिल विधेयक आइसकेपछि यसको बारेमा जसरी नेपाली पत्रकारिताको क्षेत्रमा बहसको विषय बनेको छ, अब कुनै पनि सञ्चारकर्मीले समाचार लेखेको भरमा जेल जान नपरोस्, कुनै पनि सञ्चारकर्मीले कुनै समाचार सम्प्रेषण गरेको आधारमा जरिवाना तिर्न नपरोस् भन्ने बारेमा चाहिँ मेरो एउटा सोच छ। त्यसैले मैले प्रधानमन्त्रीदेखि सञ्चार मन्त्रीसँग, शीर्ष नेताहरूसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग सबैलाई मैले आग्रह गरेको छु। नेपालको पत्रकारिताको क्षेत्रले हरदम दलीय व्यवस्थालाई समर्थन गरेको छ, सिस्टमलाई समर्थन गरेको छ, लोकतन्त्रलाई समर्थन गरेको छ, विधिको शासनलाई समर्थन गरेको छ, कानुनी राज्यलाई समर्थन गरेको छ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर नेपाली पत्रकारिताले जुन किसिमको भूमिका खेल्यो, अझै पनि शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर नेपालमा नेपाली जनताको दिगो शान्ति र विकास र समृद्धि र भ्रष्टाचाररहित समाज सिर्जना गरेर आर्थिक क्रान्तिको जगलाई अगाडि बढाएर विश्व सामु नेपालको जुन किसिमको पहिचान छ, प्रतिष्ठा छ, ख्याति छ, लोकप्रियता छ। अब हामी सगरमाथाको देशको नेपाली हौँ, साँच्चीकै भन्यो भने र सगरमाथा भनेको विश्वमा आज तपाईँलाई थाहा छ, नेपाललाई चिनाउनको लागि सगरमाथा, गौतम बुद्ध, पशुपतिनाथको मन्दिर, धेरै किसिमको छ नि सम्भावनाहरू छ नेपाललाई चिनाउनको लागि विश्वमा। तर पनि त्यसलाई हामीले कसरी चाहिँ चिनाइरहेका छौँ अथवा नेपालको विकास र समृद्धिमा पर्यटन क्षेत्रको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। किन भन्दाखेरि विश्वका विभिन्न तपाईँ देशमा जानुभयो भने नेपाललाई कसरी चिन्छ भन्दाखेरि सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, पशुपतिनाथको देश भनेर जसरी चिनिन्छ। यहाँको धर्म, संस्कृति, रीतिरिवाज होइन, सम्पदा र पुरातत्व जुन किसिमको छ नि यहाँको मठ मन्दिर विश्वको पर्यटकहरूको लागि एकदम रुचिको विषय हो। र विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि उनीहरूले के हेर्छन् त, वाह वाह नेपाल, कति सुन्दर नेपाल, ओ कति राम्रो नेपाल। किनभने नेपालीहरू यति अनुशासित छन्, नेपालीहरू यति अतिथि देव भव भने जस्तो क्या, विदेशीहरूलाई पाहुनाहरूलाई यति सम्मान गर्छन्, यति आदर गर्छन् मन वचन र कर्मले। त्यो किसिमको नेपालीहरूको संस्कार छ। नेपालीहरू अनुशासित छन्, मर्यादित छन्, नेपालीहरू मिहिनेती छन्। तर नेपालीहरूले विश्वमा जसरी प्रगति तपाईँलाई थाहा छ उन्नतिको लागि काम गर्नु पर्थ्यो, हामीले किन काम गर्न सकेनौँ नेपालमा, किन आर्थिक क्रान्ति हुन सकेन? त्यसैले गर्दाखेरि तपाईँले भन्नुभयो पत्रकारिता र पारिवारिक मेरो दोहोरो दायित्व र जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई मैले ईशाजी एकदम समय सापेक्ष बनाउने, त्यसलाई चाहिँ एकदम पारिवारिक सम्बन्धको कुरा गर्नुहुन्छ भने चाहिँ परिवारका सदस्यहरूसँग बसेर हप्तामा एकपटक छलफल गर्ने, कुराकानी गर्ने, उहाँहरूलाई समय दिने, सकेसम्म चाहिँ सँगसँगै घुम्नको लागि पनि व्यवस्थापन गर्ने त्यो दायित्व छ भने अर्को मिडियामा मबाट धेरै किसिमको अपेक्षा जनताले गरेका छन्।
त्यही त नि, अब पछिल्लो समयमा भावी नेता ऋषि धमला भनेर पनि कुराहरू निस्केको थियो, के भन्नुहुन्छ त्यो विषयमा? पोलिटिक्सतिर जाने के के छ हजुरको विचार?
अहिले म राजनीतिमा जान्न, किन भन्दाखेरि नेपाली राजनीतिमा अहिलेको नेतृत्वले खास गरी प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूले यो देशलाई आर्थिक क्रान्तिमा अगाडि बढाउने हो भने, विकास र समृद्धि गर्ने हो भने पहिला सहमति गर्नुपर्छ। मैले बारम्बार भनेको छु, देशका नेताहरूलाई, शीर्ष नेताहरूलाई आग्रह अनुरोध गरेको छु, अब तपाईँहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, पार्टीका स्वार्थभन्दा माथि उठ्नुहोस्, पारिवारिक स्वार्थभन्दा माथि उठ्नुहोस्, देश र जनताको लागि मात्रै काम गर्नुहोस्। शीर्ष नेताहरूलाई मेरो आग्रह छ। त्यसैले गर्दा अहिले म राजनीतिमा गएर राजनीतिक पार्टीसँग आबद्धता भएर कुनै पोलिटिकल पार्टीको सदस्य बनेर मैले नेपाली पत्रकारितामा जुन प्राप्त गरेको विश्वास, ख्याति र तपाईँलाई थाहा छ व्यवसायीकरणको बारेमा कुरा गर्ने हो भने जनताले मलाई जुन किसिमको एउटा ऋषि धमलाले बोलेको कुरा, ऋषि धमलाले बहस गरेको कुरा, ऋषि धमलाले उठान गरेको मुद्दा जसरी राष्ट्रिय मुद्दा भएको छ, उनीहरूले मलाई एउटा स्वतन्त्र पत्रकार हो ऋषि धमला, ऊ निष्पक्ष पत्रकारिता गर्छ, उसको कुनै पनि पोलिटिकल पार्टीप्रति बायसनेस छैन, आग्रह पूर्वाग्रह छैन भनेर जसरी मलाई जनताले हेरेका छन्, म त्यही किसिमको भूमिका निर्वाह गर्न चाहन्छु नेपाली पत्रकारितामा। म सबै 3 करोड नेपाली जनताको एउटा साझा व्यक्ति भएर, साझा दृष्टिकोण राखेर, एउटा पार्टीगत स्वार्थभन्दा माथि उठ्ने, नेसनल इन्ट्रेस्टमा मात्रै मैले काम गर्ने, देश र जनताको लागि मात्रै काम गर्ने। किनभने पोलिटिकल पार्टीले गल्ती गर्यो भने, नेताहरूले गल्ती गर्नुभयो भने हामीले खबरदारी गर्नुपर्छ।
बाहिर पत्रकारितामा त एकदमै सक्रिय नै हुनुहुन्छ हजुर, अब यसो घरको कुराहरू पनि गरौँ। लास्ट टाइम कहिले थियो हजुरहरू घुम्न जानुभएको कतै?
अब हामी त्यसरी घुम्न जान पाएका छैनौँ। अब एलिजा यहीँ हुनुहुन्छ होइन, मैले भन्नै पर्छ, किनभने म धेरै देश गएको छु, उहाँ पनि धेरै देश जानुभएको छ होइन, उहाँ पनि क्यानाडा जानुभएको छ होइन, उहाँ पनि अब थाइल्यान्ड जानुभएको छ, उहाँ पनि युरोप पनि भ्रमण गर्नुभएको छ, जापान पनि जानुभएको छ एलिजाजी। तर एक्ला एक्लै हामी गएका छौँ। अब मेरो पेसा यस्तो पेसा हो, किनभने मलाई धेरै चाहिँ देशबाट विदेशबाट निम्ताहरू आउँछ, तपाईँ आइदिनु पऱ्यो ऋषि धमलाजी, आफ्नो कुरा राखिदिनु पऱ्यो। अब मलाई अस्ट्रेलियाबाट एउटा विशेष निम्ता आएको छ, अब जाने कि नजाने, किनभने उनीहरूले मलाई के आग्रह गरेका छन्, उनीहरूले पोस्टर टाँसेर त्यहाँ जनता जान्न चाहन्छौँ, ऋषि धमला कहिले आउनुहुन्छ भनेर एकदम तयारी गरेका छन् अस्ट्रेलियामा। मलाई दिनमा अस्ट्रेलियाबाट 4, 10, 20 चाहिँ फोन आउँछ, प्रत्येक दिन मलाई 8-10वटा फोन आउँछ, 4-5 पटक त उनीहरूले फोन गर्छन् दोहोऱ्याएर, लौ न ऋषि धमला चाहिँ तपाईँ आउने कि नआउने, अब छिटो बताइदिनुहोस्, यहाँ त भव्य तयारी भइरहेछ भनेर अस्ट्रेलियावासीले भनिरहेछ नेपालीहरूले। तर म अब समयको कुरा गर्दाखेरि म बिहानदेखि बेलुकासम्म मिडियामा हुन्छु, बिहान रेडियोमा हुन्छु, दिउँसो रिपोर्टर्स क्लबमा हुन्छु, विभिन्न दलका नेताहरूसँग मिटिङमा हुन्छु, विभिन्न तरह तरहका मान्छेहरूलाई भेट्नुपर्ने हुन्छ। रिपोर्टर्स क्लबमा धेरै समस्या लिएर मान्छेहरू आउँछन्, कतिपय तपाईँको पारिवारिक सम्बन्धको बारेमा चाहिँ समस्या लिएर आउँछन्, कतिपय तपाईँको नेसनल इन्ट्रेस्टकै बारेमा राष्ट्रिय समस्या लिएर आउँछन्, कतिपय व्यक्तिगत स्वार्थका कुराहरू लिएर आउँछन्, कतिपय सरुवा बौडा गरिदिनु पऱ्यो, ऋषि धमलाले नेता कहाँ पुर्याइदिनु पऱ्यो, कुराकानी गराइदिनु पऱ्यो, हामीलाई फलाना नेतालाई भेटाइदिनु पऱ्यो। अपाङ्गता भएका एकदम तपाईँलाई थाहा छ, एकदम दुखी व्यक्तिहरू, गरिब, न्याय नपाएका, छटपटाइरहेका, न्यायको लागि छ नि अन्याय परेका व्यक्तिहरू म कहाँ यति आउनुहुन्छ, उनीहरूलाई मैले समय दिनुपर्ने हुन्छ, उनीहरूसँग मैले अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। यस्तो पनि व्यक्तिहरू आउनुहुन्छ, म उहाँहरूलाई देखेपछि मेरो मन रुन्छ। कहिले आर्थिक रूपमा एकदम विपन्न, परिवारले खेदेको, घरबाट लखटिएको, केही नभएको, तपाईँको एक्लो जीवन बिताइरहेको र उसको आत्मनिर्भरता पनि उसले गर्न नसकेको होइन, जीवनमा अब खाना नपाएको, सडकमा बसिरहेका मान्छेहरू पनि म कहाँ धेरै आउँछन् र भन्छ ऋषि धमलाजी हाम्रो बारेमा बोलिदिनु पऱ्यो, हाम्रो बारेमा रिपोर्टर्ससँग बहस गराइदिनु पऱ्यो, पत्रकार सम्मेलन गराइदिनु पऱ्यो भनेर धेरै मान्छे आउँछन्। उनीहरूको समस्या पनि मैले समाधान गर्नु प्रयत्न गर्नुपर्छ, किनभने मेरो उत्तरदायित्व भनेको पत्रकारिता मात्रै होइन, समाज सेवा पनि हो। सामाजिक उत्तरदायित्व जिम्मेवारी मेरो आफ्नो ठाउँमा छ। त्यसै गरी अब तपाईँलाई थाहा छ, अब मलाई विदेश जानको लागि अब म प्रत्येक दिन कार्यक्रम चलाउँछु रेडियोमा, टेलिभिजनमा, अब रिपोर्टर्स क्लबमा। अब म एक दिन चाहिँ विदेश जाँदाखेरि अब म क्यानाडा गएँ, अमेरिका गएँ अथवा बेलायत गएँ, मलाई बेलायतबाट धेरैपल्ट निम्त आयो, म अहिलेसम्म जान पाएको छैन, अहिलेसम्म मैले बेलायत घुमेको छैन। अस्ति पनि बेलायतका चाहिँ एनआरएनका चाहिँ साथीहरूले फोन गरेर भन्नुभयो, ऋषि धमलाजी तपाईँलाई हामी अभिनन्दन गर्दैछौँ र भूतपूर्व गोर्खाजहरूले मलाई बोलाउनु भयो, आउनु पऱ्यो भनेर भव्य तयारी गर्नुभयो, तर म जान पाइनँ। त्यसैले गर्दाखेरि अब मैले किनभने समय व्यवस्थापनको कुरा त मलाई गरिरहेको छु, त्यसैले गर्दा रेडियोको कार्यक्रम नेपाली बहसको कारणले, जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टाइम टेलिभिजनको बेलुका 8 बजेको कारणले गर्दाखेरि म उहाँलाई लिएर विदेश गएर घुम्ने चाहना हुँदा हुँदै पनि त्यो मैले पुरा गर्न सकेको छैन। अब म एक दिनको लागि जान्छु। अस्ति अब भारतमा निर्वाचन भयो, अब मोदीजी प्राइम मिनिस्टर बन्ने सम्भावना भएपछि म दिल्ली गएँ, उहाँसँग भेटेँ, कुराकानी गरेँ, उहाँलाई बधाई दिएँ। फेरि 2 दिनपछि चाहिँ नेपालको प्रधानमन्त्री पनि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ शपथ ग्रहण समारोहमा जाने भनेर भनियो। बिमस्टेक राष्ट्रका सबै राष्ट्र अध्यक्ष सरकार प्रमुखलाई बोलाइसकेपछि म फेरि गएँ। त्यसले गर्दाखेरि मैले उहीँबाट कार्यक्रम चलाउनु पर्यो। अब अमेरिकाबाट कसरी चलाउने, क्यानाडाबाट कसरी चलाउने, कि बेलायतबाट कसरी चलाउने, समस्या छ।
छोराछोरीहरूलाई कतिको टाइम दिनुहुन्छ हजुरले? अहिले त छोरा पनि क्यानाडाबाट आउनुभएको छ होइन, अब छोरीलाई छोरालाई कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
अब समय म्यानेज भनेको हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा विश्वका महापुरुषहरूको पनि परिवार छ, पारिवारिक सम्बन्ध छ, परिवारमा घुलमिल गर्ने, परिवारलाई समय दिने सबैको हुन्छ। किनभने विश्वका शक्तिशाली राष्ट्रका चाहिँ राष्ट्रपति र प्रधानमन्त्री, तर मन भएपछि परिवारका सदस्यलाई समय दिन सकिन्छ, मन हो। तर कतिपयको मन हुँदा हुँदै पनि, माया स्नेह र प्रेम हुँदा हुँदै पनि परिवारजनसँग बसेर कुनै बेला खाना खान पनि उसले समय पाएको हुँदैन। किनभने बेलुका म 10:30 11:30 बजेसम्म यहाँ घरमा आइपुग्छु, कहिले त 12 पनि बच्चा आउँदा आउँदै, तर छोराछोरी सुतिरहेको हुन्छ, मैले भेट्नै पाउँदिनँ। बिहान म 4:30 बजे उठेर जान्छु, अनि कसरी मैले भेट्ने एलिजालाई, एरिकलाई, होइन? तपाईँलाई थाहा छ, कोही बेला त एलिजासँग एक हप्ता पनि भेट हुँदैन। एरिका त अब कोही बेला त मलाई टेलिफोनमा पनि कुरा गरेर गर्छिन्, होइन, खोइ त मलाई समय, खोइ त घुम्न लगेको भनेर, होइन। एरिका र एरिकलाई त मैले समय दिन पाएकै छैन, एलिजालाई पनि अब मैले जति दिनुपर्ने त्यो दिन पाएको छैन। तर पनि के भने छोराछोरी चाहिँ अब हुर्काउने काम दायित्व अब एलिजाको पनि हो। अब सासु आमाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ गीता गौतमले, किनभने उहाँले नाति र नातिनालाई हुर्काउनको लागि जुन भूमिका खेल्नुभयो म त्यो प्रशंसा गर्न चाहन्छु खुलेर, होइन। एलिजाजीलाई फिल्ममा चाहिँ अभिनय गर्न जाँदाखेरि पनि अब सासु आमाले सबै काम गर्नुभयो, होइन। त्यसैले गर्दाखेरि परिवारको सदस्यलाई, छोराछोरीलाई समय मैले दिनुपर्छ। त्यसको लागि म समय म्यानेज गर्दैछु, व्यवस्थापन गर्दैछु र भविष्यमा त्यतातिर ध्यान दिने प्रयत्न पनि गर्छु।
एलिजाजीले पछिल्लो समयमा मुभी पनि खेल्नुभयो, कस्तो रह्यो त हजुरको एक्सपिरियन्स? के सोचिरहनु भएको छ? नेक्स्ट मुभी गर्दै हुनुहुन्छ?
म अब एउटा मुभी गरेर रहर पुरा गर्नलाई म आएको पनि होइन होइन। अब नेक्स्ट प्रोजेक्ट चाहिँ अब अलिकति सोचेर दुई तिनवटा स्क्रिप्ट पाएको छु मैले, हेरेर अब अर्कोचोटि सेकेन्ड टाइम चाहिँ मैले कसरी आफ्नो फ्यान अडियन्स सबैलाई खुसी पार्न सक्छु, कसरी मैले राम्रो काम देखाउन सक्छु, त्यसको लागि चाहिँ म दिनरात खटिरहेको छु। भनौँ न यतापट्टि बाबु नानीलाई टाइम म्यानेज गरेर, किनकि बाबु नानी मेरो सानै छ होइन। अनि वान्स इन अ इयर चाहिँ म एउटा मुभी चाहिँ राम्रो गर्छु, बरु अलिकति टाइम निकालेर सबैतिर मिलाएर होइन, अनि त्यो सोचमा छु। अनि अब फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो एकदमै अब भनौँ न हाम्रो इन्डस्ट्रीमा कति पुरानो कलाकार हुनुहुन्छ, राजेश दाई, गौरी मल्ल दिदी, उहाँहरूले त भर्खर सिक्दैछौँ भन्नुहुन्छ भने मैले त जस्ट एउटा मुभी गरेको छु, फर्स्ट मुभी। अनि मैले चाहिँ अब भनौँ न एउटा मुभी गरेँ, अब राम्रो एक्सपिरियन्स रह्यो, अब धेरै नलेज मैले पाएँ पनि भन्न मिल्दैन, किनकि एउटा मुभीबाट के न सिकिन्छ र होइन। जे होस् अब सेकेन्ड टाइम गर्दाखेरि चाहिँ अलिकति म यस्तो गर्न सक्छु भन्ने चाहिँ भयो म। हजुर,
अनि ऋषिजीले भन्नुभयो उहाँले टाइम मिलाउन सक्नुहुन्न हजुरको लागि भनेर, कस्तो फिल हुन्छ त हजुरलाई?
त्यस्तो हुँदैन, किनकि मैले चाहिँ म जहिले पनि आफूभन्दा अलिकति तल, अलिकति मैले मभन्दा चाहिँ अलिकति दुखी, अलिकति चाहिँ अब हाम्रो कति दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ होइन, 10-12 वर्ष भेट्न पाउनुहुन्न आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरी यत्रो भर्खर जन्मेको, कसैको त जन्मेको पनि हुँदैन, भर्खर प्रेग्नेन्ट हुनुहुन्छ, उहाँहरूको हेर्दाखेरि चाहिँ मेरो के हो र, मैले धेरै सुख पाएको छु, मैले यसरी भेट्न पाइरहेको छु, मैले यसरी इन्टरभ्यू दिन पाइरहेको छु। अरू हाम्रो दिदीबहिनी, महिला नेपाली दिदीबहिनीहरू, नारीहरू कति 10 वर्ष 12 वर्ष आफ्नो श्रीमानलाई भेट्न नपाएर रोएर भिडियो कलमा हेरेर बस्नुभएको छ भने अनि मेरो त यो के हो र, यो त मेरो त केही पनि होइन, म त लक्की हो।
हजुर। अनि हजुरहरू हुन्छ, हामी एकैछिन फ्ल्यासब्याकमा जाऊँ होइन, हजुरहरू कसरी भेट्नुभएको थियो?
हजुर,
एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो?
एरेन्ज म्यारेज हो हाम्रो त, धेरै मैले धेरैवटा इन्टरभ्यूमा नि भनेको छु होइन।
एरेन्ज म्यारेज नै हो होइन, भेटवार्ता भयो, कुराकानी भयो, तर परिवारको सहमतिमा विवाह भयो।
हजुर हजुर हजुर
कहाँ कसरी भेट्नुभएको थियो?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चियापान समारोह थियो, एलिजाजी पनि अब त्यहाँ आउनु भएको थियो र हामी पनि त्यहाँ गएका थियौँ। मेरा रिपोर्टर्स क्लबका साथीहरू हामी सबै गएका थियौँ। जाँदाखेरि त्यहाँ एलिजाजीलाई मैले देखेँ, देखिसकेपछि मलाई उहाँ एकदम राम्रो लाग्यो
पहिलो नजरमै।
एकदम। त्यसपछि कुराकानी अगाडि बढ्दै गयो होइन, पारिवारिक रूपमा चाहिँ प्रस्ताव राखियो अनि विवाह भयो।
हजुर,
बाहिर पनि भेट्नुभयो हजुरहरू?
त्यसरी बाहिर
त्यति बाहिर
कतिचोटि भेट्नुभयो?
भेटेन हाम्रो, उहाँले मम्मीसँग पहिलेदेखि राम्रोसँग चिन्जान रहेछ उहाँको।
भेट्न भ्याएनौँ हामीले, किनभने समय नै थिएन मलाई। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अब चाहिँ महिला नेत्री, राजनीतिमा पनि अब सासु आमाको भूमिका, त्यही कारणले गर्दाखेरि भेटवार्ता भयो।
अनि हजुर हजुर हजुर
अनि ऋषिजीले हजुरलाई प्रपोज गर्नुभएको थियो कि थिएन?
होइन, मम्मीसँग उहाँले गर्नुभएको कुरा, मलाई प्रपोज गर्नु त्यसरी मलाई त्यसै कुरा भन्नाले
भनेपछि हजुरसँग केही कुरा नै भएन?
होइन, त्यस्तो विवाहको बारेमा कुनै कुराकानी भएन, तर एक आपसमा कुराकानी भयो।
विवाहको बारेमा भएन। मलाई चाहिँ
उहाँलाई मैले चिन्ने मौका पाएँ होइन। अब उहाँ पढ्दा पढ्दै विवाह गर्नुभयो होइन, उहाँको धेरै एउटा सोच थियो होइन।
एसएलसी दिएको थिएँ मैले। हजुर
अब कलेज पढ्दै हुनुहुन्थ्यो त
भनेपछि विवाह गर्दा तपाईँ एसएलसी दिएर बस्नुभएको थियो?
हजुर हजुर, अब जस जोइन गर्न लागेको थिएँ मैले।
होइन, अहिले केएमसी कलेजमा पढ्दै हुनुहुन्थ्यो त
हजुर, होइन, जोइन चाहिँ गर्न लागेको थिएँ, जोइन गरिसकेको भनौँ न, जस्ट मैले इन्ट्रान्स दिएको थिएँ।
सानै उमेरमा गर्नुभयो? हजुर।
हजुर
अनि हुन्छ, भेट्नुभयो, परिवारको सहमतिमा बिहे गरेको भन्नुभयो, प्रपोज गर्नुभएको थिएन?
थिएन त्यस्तो प्रपोज गर्ने उ गर्ने त्यस्तो केही पनि भएन। मलाई जस हाम्रो चिनजान भयो, अनि उहाँले चाहिँ मम्मीसँग पहिले रहेछ, मम्मीसँग डाइरेक्ट घरमा आएर माग्नुभएको। मलाई त्यस्तो केही पनि म चाहिँ मन पराउँछु, म विवाह गर्छु पनि भन्नुभएको थिएन। मम्मीसँग डाइरेक्ट आएर कुरा राख्नुभयो। अनि मम्मीलाई पनि पहिलादेखि उहाँ धेरै नै अब हुन्छ नि लाइक अब मिडिया लाइनमा एउटा ऋषि धमला भन्ने बित्तिकै चाहिँ उहाँ यति स्ट्रगल गरेर आउनुभएको छ, राम्रो व्यक्ति हो। उहाँलाई दिँदाखेरि चाहिँ अब उहाँ आफ्नो आमाको होला नि त, आफ्नो अब हुन्छ नि पर्फेक्ट हुनुहुन्छ भन्ने लाग्यो होला। अनि हाम्रो चाहिँ फेरि त्यस्तो त्यो छोराछोरीलाई सोध्ने त्यो छैन, चलन छैन। मैले अब यस्तो गर्न आँटेको छु नानु, तिमीलाई कस्तो लाग्छ भन्ने हाम्रो चलन छैन। जस मम्मीहरूको चाहिँ डिसिजन भएपछि, हाम्रो गार्जेनको डिसिजन भएपछि हामीले ओके त्यसमा गर्नुपर्छ। र मम्मी फेरि मेरो त्यस्तो अब भरे फेरि जबरजस्ती भयो भन्ने चाहिँ नलिनु होला, किनकि आफ्नो जुनै पनि आफ्नो आमा बाउले छोराछोरीको राम्रो भलो चिताउनुहुन्छ होइन। अनि त्यही हजुर हजुर हजुर।
होइन, कुराकानी भएपछि समझदारीमै बिहा भयो
ठिकै छ, गर्नुभएको रहेछ। अहिले स्क्रिनको अगाडि ऋषिजीले प्रपोज गर्नु नि त कस्तो हुँदो रहेछ सबैको अगाडि।
होइन, हामीले गरिसकेका छौँ।
फेरि पनि एकचोटि
अब छोराछोरीले पनि भन्नु छोराछोरीको अगाडि अप्ठ्यारो हुन्छ।
छोराछोरी हुनुहुन्न यहाँ, सर्टमा भनिदिनु यसो अलिकति।
होइन, ठिक छ, केही छैन, राम्रो छ हाम्रो सम्बन्ध, ओके छ।
सम्बन्ध राम्रो छ अरे।
हाम्रो माया प्रेम स्नेह एकदम गहिरो छ क्या। यो हामीले प्रपोज गरेर अब गुलाबको फुल दिएर मात्रै होइन क्या, धेरै किसिमको हाम्रो सम्बन्ध छ, यति मिठो छ एकदम।
हुन्छ, ठिकै छ, यो फुल दिएर अलिकति दर्शक।
Okay, I love you.
Thank you so much, I love you too.
एकदमै उदाहरणीय कपाल छ हजुरहरूको होइन, एकदमै एकदमै अन्डरस्ट्यान्डिङ देखियो आज पनि। ठिकै छ, राम्ररी गइरहनु भएको छ। अनि एलिजाजी पछि पोलिटिक्समा छिर्ने विचार छ कि छैन हजुरको?
त्यस्तो हो, म चाहिँ मेरो मात्रै नभएर जोसुकै आउनुहोस् होइन, राजनीति गर्छु म चाहिँ देशको एउटा प्रमुख मान्छे हुन्छु, म केही नेतृत्व एउटा केही बन्छु अनि म गर्छु एउटा चेयरमा बसेर भन्नुहुन्छ। म ऋषि सर जो होस् होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, गर्नुहोस् होइन, तर गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ आएर चेयरमा बसेर चिल्लो गाडीमा हिँडेर पुरा साइरन बजाएर एम्बुलेन्स पनि रोकेर बाइक रोकेर पुरा झन्डा फरफराएर मात्रै हुँदैन होइन, के गर्नुपर्छ। भोलि ऋषि सर जानुभयो भने पनि राजनीतिमा जानुभयो भने पनि, तर उहाँ अहिले जे छ ठिक छ। यही पत्रकारिता लाइनबाट पनि उहाँले समाजसेवा गरिराख्नु भएको छ। हाइलाइटमा आएर पत्रकारहरूलाई बोलाएर मैले चाहिँ यति गरेँ उति गरेँ भन्नुभन्दा उहाँले भित्री रूपमा गरिराख्नु भएको छ होइन। अनि उहाँ भोलि आउनुभयो भने पनि मैले चाहिँ छाती फुलाएर मेरो चाहिँ बुढाले यो काम गर्नुभएको छ, उहाँले चाहिँ देशमा चेयरमा बसेर हल्लिएर मात्रै बस्नुभएको छैन, खाएर मात्रै बस्नुभएको, उहाँले चाहिँ यस्तो गर्नुभएको छ भन्ने होस् मलाई पनि। र मेरो छोराछोरीलाई पनि भोलि मेरो चाहिँ ड्याडी यस्तो हुनुहुन्छ अनि ओहो तिम्रो ड्याडीले कस्तो राम्रो काम गर्नुभएको छ है भन्ने होस् एरिकालाई पनि। म चाहिँ त्यो आग्रह गर्छु र उहाँलाई पनि भोलि आउनुभयो जे होस् भोलिको दिनमा आउनुभयो भने चाहिँ त्यत्तिकै त्यो के अरे देश विदेश घुमेर चिल्लो गाडीमा हिँडेर मात्रै हुँदैन, केही गर्नु पर्यो। हजुर।
हजुरको भनाइअनुसार उहाँले एकदमै परिवारप्रति आफ्नो दायित्व अनि पत्रकारितामा पनि निभाइरहनु भएको छ। अनि आफ्नो निजी लाइफमा कतिको रोमान्टिक हुनुहुन्छ ऋषिजी?
रोमान्टिक अब राम्रो राम्रो छ। रोमान्टिक भन्नाले अब त्यो घुमेर अनि फोटो खिचेर उहाँ बिचमा गएर समुद्रमा गएर हिँडेर मात्रै हुँदैन होइन, उहाँ पर्सनल लाइफमा नि राम्रो छ, यो सबै कुरा पर्फेक्ट हुनुहुन्छ।
रहर लाग्दैन तपाईँलाई अब विदेश गएर बुढासँग घुम्नु? अब सबैको आफ्नो त हुन्छ।
लाइफ भनेको अन्डरस्ट्यान्डिङ हो, कम्प्रोमाइज गर्नुपर्छ, केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तो अब सबै कुरा सर्वगुण सम्पन्न हुँदैन नि त। अब कोही यत्तिकै अब घुमेर खाएर बसिरहनु भएको छ, फोटो हालेर बसिरहनु भएको छ, मैले त्यो नपाएर मैले अरू कुरा धेरै कुराहरू पाएको छु। अब यति राम्रो छोराछोरी छन् होइन, अनि त्यही हो मैले चाहिँ म त्यति हो। अब मैले आफूले सेक्रिफाइस गरे अनुसार भोलि म प्राउड फिल गर्न सकौँ, उहाँले केही गरेर उहाँले भोलि देशको लागि जनताको लागि ओहो ऋषिजी चाहिँ यस्तो मान्छे है भन्ने होस् मलाई। अनि मेरो कम्प्रोमाइजमा चाहिँ त्यो होस् क्या, प्लस पोइन्ट मेरो लागि खुसीको कुरा त्यो होस्।
एलिजाजी कतिको हुनुहुन्छ रोमान्टिक?
धेरै रोमान्टिक। उहाँको बोल्ने कला हेर्नुहोस् न, प्रस्तुति, बोल्डनेस होइन, एकदम
अलि धेरै भयो।
सबै कुरामा पोख्त युवती हो नि त एलिजा त होइन।
हजुर
आफ्नो मान्छे जसलाई राम्रो लाग्छ त्यो चाहे नराम्रै होस् होइन।
ब्युटी र ब्रेन दुवै छ। हेर्नुहोस् न, उहाँको बोल्ने कला पनि छ राम्रोसँग, कति एनालिसिस गर्नुहुन्छ राजनीतिक कुरामा, चलचित्रको कुरामा, सामाजिक परिवेशमा उहाँले जुन कुरा राख्नु भएको छ, तर्क राख्नु भएको छ, एकदम परिपक्व व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, महिला नेत्रीको रूपमा होइन। त्यसैले गर्दाखेरि अब उहाँको त पर्सनालिटीको कुरा गर्नुहुन्छ, ब्युटी र ब्रेन भएको युवती हो उहाँ।
अब अलि धेरै भयो।
ब्युटी विथ ब्रेन हो नै।
त्यो जसमा नि हुन्छ नि होइन, तपाईँमा पनि छ, तपाईँले यति राम्रो इन्टरभ्यू लिइरहनु भएको छ, ब्युटी विथ ब्रेन होइन, त्यो हामी सबै नारी नेपाली नारीमा भएको कुरा हो नि।
हजुर हुन्छ, हामी अब थोरै अलिकति समय लिनेछौँ। ऋषिजी कतिको चिन्नुहुन्छ एलिजालाई, एलिजाजीलाई, अनि उहाँको हुन्छ नि इन्ट्रेस्ट केमा छ, कति थाहा छ हजुरलाई?
सबै कुरामा छ उहाँको रुचि, अब राजनीतिमा पनि छ, सामाजिक एजेन्डा पनि छ, समाजसेवीको रूपमा आउनु भएको छ, चलचित्रमा राम्रोसँग हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय चलचित्रमा समीक्षा गर्न सक्नुहुन्छ। त्यसै सबै कुराको नलेज भएको, ज्ञान भएको, जानकारी राख्ने व्यक्ति हुनुहुन्छ
एलिजाजीको फेभरेट स्टार को हुनुहुन्छ थाहा छ हजुरलाई?
सलमान खान।
सलमान खान हो।
ओहो त्यो सबैलाई थाहा, एरिका पनि थाहा।
अनि ऋषिजीको नि?
हजुर, उहाँको अमिताभ बच्चन।
ऋषिजीको अमिताभ बच्चन।
हजुर।
हजुर। अनि त्यसपछि उहाँको फेभरेट केही खाना केही खाइहालौँ जस्तो के?
उहाँ त खास गरी उहाँलाई खाना भन्छ पिज्जा
नाइ, उहाँ नेपाली दाल भात तरकारी
होइन,
ए भनेपछि थाहा रहेनछ, एउटा कुरामा चुक्नुभयो।
एरिकालाई मनपर्छ। हजुर,
अनि ऋषिजीको चाहिँ
उहाँको त्यही हो, एकदम सादा सादा खाना।
दाल भात तरकारी, साधारण खाना,
हजुर,
घर आएर खानुहुन्छ उहाँले, हजुरले बनाए?
घरमा बाहिर केही पनि खानु।
एकदमै बाहिर त्यति मन पराउनु हुन्न त रेस्टुरेन्टतिरको चिल्लो पिरो, अब अलिकति त्यो बाहिरको
अनि घुम्न जाम भन्ने कस्तो ठाउँमा जान रुचाउनुहुन्छ?
पोखरा जस्तो एकदम राम्रो प्रकृतिको सुन्दरता भएको ठाउँ।
प्रकृति प्रेमी।
म त प्रकृति प्रेमी हो। नेपालमा यति राम्रो राम्रो ठाउँ छ, मुस्ताङ जाने, त्यहाँ हेर्ने,
हजुर, उहाँलाई आफ्नो जन्मथलो मनपर्छ, धादिङ।
धादिङको जन्मथलो।
हजुर,
आफू जन्मेको ठाउँ कहिले पनि कसैले भुल्नु हुँदैन।
मेरो पनि घुम्न चाहिँ पोखरा हो, तर म जन्मेको ठाउँ मनपर्छ।
धादिङका जनताले मलाई जति माया गर्छन्, भोलि छ नि मैले त्यो ठाउँमा बाटो बनाएँ, त्यो ठाउँमा मैले विद्यालय बनाएँ, त्यो ठाउँमा मैले हेल्थ पोस्ट बनाएँ, त्यो ठाउँमा विकास भयो भने कसले गर्यो, ऋषि धमलाले गर्यो भन्छ। त्यहाँ जाँदाखेरि त्यहाँका जनताहरूले कसरी सम्मान गर्छन्, कसरी आदर गर्छन्। त्यसैले आफू जन्मेको ठाउँमा राम्रो काम गर्नु अनि त्यसपछि देशमा गर्नु।
हजुर,
पहिला आफ्नो घर बनाउनु, परिवार बनाउनु, समाज बनाउनु, अनि मात्र टोल बनाउनु, छिमेक बनाउनु, अनि त्यो एरिया सम्पन्न भइसके, जिल्ला सम्पन्न भइसके, प्रदेश सम्पन्न भइसके राष्ट्र सम्पन्न हुन्छ। त्यसैले पहिला घरबाट सुरु गर्नु विकासको क्रान्ति, सम्पन्नता।
आफ्नो गाउँ आफै बनाऊ।
सबै घरमा छ नि परिवार खुसी भयो भने, सुखी भयो भने, सम्पन्न भयो भने, सन्तुष्टि भयो भने सबभन्दा त्यो ठुलो कुरा के हुन्छ जीवनमा?
एलिजाजीले गरिरहनु भएको छ होइन, परिवारमा पनि उहाँको नेतृत्व एकदमै राम्रो भइरहेको छ। अनि छोराछोरी सँगै हुनुहुन्छ अहिले? छोरा यतै बस्नुहुन्छ कि क्यानाडा नै जानुहुन्छ?
होइन, अब म यतै राख्छु बाबुलाई होइन। मेरो चाहिँ पहिला अब त्यो मैले धेरै जेलको लागि सधैँभरिको लागि पठाएको पनि होइन, मेरो 1-2 महिना सुटिङको लागि। तर मम्मीले चाहिँ म आफै लिएर आउँछु, म आफै लिएर आउँछु भन्दा भन्दा 6 महिना 7 महिना बिताइदिनु भयो मम्मीले। हामीलाई चाहिँ यति अब जाउँ भने पनि अब मम्मी आफै आउँछु भन्नुभएको छ, मम्मीको कुरा काट्नु पनि भएन। अनि बिचरा मम्मीले त्यत्रो हेर्नुभएको छ, अब आफ्नो चाहिँ अहिले छोरा लिने बेलामा हतार हतार गरेर आफ्नो काम पर्ने बेला चाहिँ दिनु मम्मीलाई हेर्नलाई होइन। अनि त्यस्तो गर्नु पनि भएन। अनि त्यही भएर मम्मीले आफै लिएर आउनुभयो, ठिकै छ। बाबु सानो थियो त्यतिखेर, बाबुले चिन्ने बेला पनि थिएन, जे होस् त्यो सानो बेलामा अब एरिका जत्रो भए पो यो मेरो मम्मी, मेरो ड्याडी, तपाईँ आन्टी भन्ने बेला हो त होइन। बाबु सानो थियो। अनि अहिले अब आफूसँगै राख्छु, अब आफूले टाइम म्यानेज गर्छु म। एउटा नारी भएपछि, एउटा महिला भएपछि अब म चाहिँ अब हिरोइन हो भन्दैमा अब घर व्यवहार नहेरिकन बाहिर बाहिर दौडेर हुँदैन, किनकि हामी सबैतिर भ्याउनुपर्छ होइन। त्यही भएर मैले चाहिँ अब वान्स इन इयर एउटा मुभी गर्छु, बाबु नानीलाई पनि हेर्छु, स्कुल पठाउँछु, घर व्यवहार सम्हाल्छु, अब यही त हो नि लाइफ भनेको होइन।
त्यही त नि, एकचोटि अब बाबुले आफ्नै ड्याडीलाई चिन्नु भएन, मान्नु भएन भनेर हाइलाइट पनि भएको थियो।
त्यस्तो त्यो अलिकति धेरै नै भएको थियो त्यो हाइलाइट, किनकि त्यो सानो बाबु अब हामी एरिकालाई अब अलिक जेल छोड्यौँ भने आमा आमा मम्मी तपाईँ जानु भनिहाल्छ नि त, बच्चा त हो नि होइन, बिचरा जोसँग बस्यो त्यहीसँग आउने हो। अनि त्यतिखेर चाहिँ अनि ठिकै छ, त्यो हाइलाइट पनि आएको खुसी लाग्छ, किनकि मेरो अब हाम्रो एरिक एरिका मेरो मात्रै नभएर सबैको एरिक एरिका हो, सबैले खोजी नीति गर्नुहुन्छ, एरिकाले के गर्दैछ, एरिकले के, एकदमै खुसी लाग्छ मलाई। हजुर,
ठिकै छ, हुन्छ। अन्तमा हाम्रो सुनौलो नेपाल अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ?
सुनौलो नेपाल एकदम राम्रो छ, लोकप्रिय छ। युट्युब च्यानलमा यसले गरेको प्रगति र उन्नति सबैको लागि अनुकरणीय उदाहरणीय छ। र सुनौलो नेपालले जुन किसिमको समाचारहरू दिन्छ र जुन किसिमको बहसहरू गर्छ, वैचारिक बहसमा, पारिवारिक बहसमा होइन, समाजसेवामा अथवा देश विकासमा अथवा विभिन्न तर तबकाका व्यक्तित्वलाई एकै ठाउँ राखेर जुन किसिमको सुनौलो नेपालले चाहिँ हाम्रो विचारहरू लगायत समाजका हरेक क्षेत्रका मान्छेहरूको विचार प्रस्तुत गर्ने गरेको छ। त्यसैले सुनौलो नेपाललाई म धेरै धेरै तपाईँ एकदम राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुहुन्छ, तपाईँ त टेलिभिजनमा न्युज पनि भन्नुहुन्छ, तपाईँ एकदम राम्री असल पत्रकार हुनुहुन्छ होइन। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु, सुनौलो नेपालको पनि गर्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. यसै गरी हामीलाई साथ माया दिनुहोला, तपाईँहरूको साथ सपोर्ट एकदमै चाहिन्छ। आउने दिनमा झन् अब राम्रो राम्रो काम गर्नेछौँ र अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै कुराहरू सेयर गर्न पायौँ। Thank you so much, thank you.
नमस्कार।